प्रेत, अब त्यो प्रेतले कथा सुनेर दिव्य विमानमा चढेर आकाशमा जान लाग्दाखेरि पुष्प वर्षा हुन थाल्यो, दुन्दुबी बज्न थाल्यो, नगाडाहरू बज्न थाल्यो, शङ्खनाद हुन थाल्यो, जयघोष भएर सबैले भन्न थाले, बोलिए भागवत भगवान की, भागवत भगवान की। एकछिन पक्क पक्क होइन, को हो, कसलाई लिएर जान थालेको? हात जोडेर भन्नुभयो, अरे भ्राताश्री, म हजुरको अनुज हुँ, म धुन्धुकारी प्रेत, मैले कथा सुने, अब म दिव्य लोकमा जाँदैछु। होइन, यहाँ सुन्ने त अत्रैव बहव सन्ति श्रोतारो मम निर्मला। अनि यहाँ सुन्ने श्रोताहरू धेरै छन्, तर निर्मल मन भएका श्रोताहरू छन्, तर मेरो भाइलाई त्यो प्रेतलाई मात्र किन लिएर गएको भनेर भन्दा त्यतिखेर हेर्नुहोस् न, त्यो प्रेत आत्माले के भन्यो भन्दा, श्रवणम समभागेन सर्वेषां हि दृश्यते। यहाँ श्रवण भेद हुन्छ, सुन्ने श्रवण भेद भनेको सुन्ने तरिका हुन्छ। एउटा सुन्ने आउँछ, कमी निकाल्नलाई आउँछ, भिडियो बनाउँछ, यी हेर्नुहोस् यहाँ कमी छ, यी हेर्नुहोस् मलाई यहाँबाट निकाले, मलाई रुमबाट निकाले, यो कमी निकाल्नको लागि मात्रै आएको हो, यहाँ सुन्नको लागि आएको होइन, यहाँ राम्रो गर्नको लागि होइन। भिडियो बनाइराखेको छ, हिजो मैले भेटाएको छु, होइन? आउँछन्, माइन्ड गर्नु हुँदैन, माफ गर्नुपर्छ। हामी माफ गर्ने धेरै गर्यो भनेदेखि परमात्माले बदला लिनुहुन्छ, हामीले बदला लिनु पर्दैन। हामीले बदला लियौँ भनेदेखि कर्म हामीले गर्नुपर्छ। हे परमात्मा हजुरले लिनु भन्नुभयो भनेदेखि हामी कर्मबाट आहा कति आनन्द हुन्छ, हामीले कि कर्मै हुँदैन। आउँछन् श्रोता तीन प्रकारका हुन्छन्। एउटा श्रोता हुन्छ सुन्ने, कथा सुनौ न, आनन्द लिउँ न, कहीँबाट होस् आनन्द, श्रोता। अर्को भनेको सरोता, कस्तो चाहिँ कथा गर्दो रहेछ हेरौँ न, सुनौ न, अलिकति श्लोक तलमाथि र प्रसङ्ग रह्यो भने 3 दिन भइसक्यो अहिलेसम्म महात्म्यमा घुमिराखेका छन्, होइन? श्रोता अनुसार कथा गर्नुपर्छ वक्ताले। स्वामीजीले वाणीमा भन्नुभएको छ न, जैसे बाजा बजते हैं ऐसा करियो निरत। अब हेर्नु न, मादल बज्दाखेरि ढोल बजेको जस्तो गरेर तरर गरेर नाचेर त हुँदैन नि। मादल बज्दा त कमरमा हात लगाएर टाउकोमा हात लगाएर मजाले नाच्नुपर्छ नि। ढोल बज्दा ढोलमा नाचिन्छ, मादल बज्दा मादलको तालमा नाचिन्छ, होइन? अर्को भनेको सरोता काट्ने, यो पनि कथा हो, यस्तो पनि हो, यो पण्डालमा यो भएन, यो भएन, यो कमी भयो, यो कमी। सरोता, सुपारी काट्नेलाई सरोता भन्छ। अनि त्यसै गरी कुरा काट्नेलाई राधे राधे, त्यो पनि सरोता नै हो, काट्ने काम। अनि अर्को चाहिँ को हुन्छ अरे भन्दा नि सोता, कथामा आएर पनि सुत्ने, निदाउने। अनि एकजनाले भन्नुभयो कथामा सुत्यो भने चाहिँ के हुन्छ अरे भन्दा हेर्नुहोस् है, अनि अजिङ्गर बनिन्छ भन्छन्। होइन, हाम्रो गुरुजी महाराज, मैले श्रीमद् भागवतको अध्ययन गरेँ दण्डी आश्रममा, इस्कोन मन्दिरको पछाडि दण्डी आश्रममा करपात्रीजी महाराजको शिष्य परम पूज्य परम वन्दनीय श्री गुरुजी महाराज राजाराम मिश्राजी गुरुजी महाराजको श्री चरणमा रहेर श्रीमद् भागवत र वाल्मीकि रामायणको अध्ययन गर्ने सौभाग्य, उहाँको आशीर्वाद। पढे लेखेको म केही पनि छैन, 0/0, मलाई केही आउँदैन, तर उहाँको आशीर्वादले आज भागवत। उहाँले भन्नुहुन्थ्यो, अरे किसी दिन तुम कथाकार बन जाओगे ना तो लोगों को सुना देना। कुछ लोग कहते हैं सोने वाले अजगर बन जाते हैं, लोग बिना काम के डरा देते हैं, लोग अजगर बनने के लिए कौन जाएंगे कथा में, नींद आ जाएगी। तो आप सुना देना, कथा में आकर के सो जाओ, कोई पाप नहीं लगेगा, कोई कुछ बनना नहीं पड़ेगा भन्नुहुन्थ्यो। घरमा सुत्नुभन्दा बरु कथामा आएर सुत्नु, किन भन्दा घरमा सुत्यौँ भनेदेखि चाहिँ हेर्नुहोस् है हामीलाई घरकाले जगाउँछन्, तर कथामा सुन्यौँ भनेदेखि हामीलाई स्वयं राज्जी महाराजले आएर जगाउनुहुन्छ। बोलो श्री सद्गुरु महाराज की। त्यही भएर कथामा आएर सुत्नु। म त के भन्छु हेर्नु, सिक्किममा यहाँ चिसो चिसो हुन्छ, बिहान बिहान यहाँ गिजर कता गिजर भएन, तातो पानी भएन भनेर रञ्जन महाराजले भन्दै हुनुहुन्थ्यो। अनि अलिकति कतै रहेछ भनेर भन्नुभएको त मलाई जानकारी दिनुभएको केवल मात्र उहाँले, गिजर किन चिसो चिसो छ नि त, होइन? भन्नुको भावार्थ बरु कमरामा सुत्नुभन्दा घरमा सुत्नुभन्दा म पनि यो व्यासपीठबाट भन्छु, यहाँ पण्डालमा आएर सुत्नु बरु भोलिदेखि तकिया ल्याएर सुत्नु बरु, जाडो भयो भने सिरक ल्याएर सुत्नु बरु, तर कमरामा नसुत्नु, रुममा गएर नसुत्नु, यो मौका बार बार आउँदैन, बार बार आउँदैन। त्यो भनेको श्रोता हो, श्रोत मनले सुन्नु। अनि यहाँ हेर्नुहोस् न, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। हेर्नुहोस् त, एउटा प्रेत पनि दिव्य लोकमा गयो जय जयकार गरेर। यसको भावार्थ के हो, यसको सारांश के हो? मलाई दौडाउन मन लागेको छ कथा, भजन कति गाउन मन लागेको थियो, तर के गर्नु, घडी बनाउने कम्पनीले घडी बनायो तर ब्रेक नै बनाएन, होइन? समयमा छोड्नुपर्छ। यहाँ छोडेन भनेदेखि सङ्गीतकारलाई फेरि 7 बजे आउनुपर्छ, यहाँ कति बस्नु, होइन? राति 10 बजीसम्म बस्नुपर्छ, हामीहरूले पनि आउनुपर्छ, होइन? अब हेर्नुहोस् त, यहाँ एउटा प्रेत आत्माले पनि भागवत सुनेर तर्यो, तर कस्ता आत्माहरू जो भागवतको विरोध गर्छ, हैन? कस्तो आत्मा? महामती स्वामी श्री प्राणनाथजी महाराजले के भन्नुभएको छ? श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। सुन्नको लागि भागवत सुन्नु बुद्धि जागृत हुन्छ, भागवतको विरोध गर्नु बुद्धि बिग्रिन्छ। किन? स्वामीजीले भन्नुभएको 14 वर्ष निजानन्द स्वामी सद्गुरु श्री देवचन्दजी महाराजले भागवत सुन्नुभयो, हामीले सुन्न सक्दैनौँ। हामी के सद्गुरुभन्दा ठुला? त्यही भएर भागवत सुनौ। विमानम धुन्धली सुतः, धुन्धलीको सुतलाई अब यहाँ हेर्नुहोस् है, लिनको लागि विमान आयो, विमान आयो, विमानमा चढेर जानुभयो। अब यो विमान भनेको के हो? विमान, विमान भनेको मान भनेको अहङ्कार, अहङ्कारबाट रहित हुनु भनेको विमान हो। साँच्चीकै प्लेन आउने होइन परमधामबाट। होइन, म गुजराततिर कथा गर्दा गुजरातीमा भजन गाउने गरेको छु, होइन? मारे राजाजीने कहेजो, मेरे श्यामाजीने कह दो कि कहजो कि एटि लडु कि परमधाम थी सुखपाल मोकले, होइन? परमधामबाट सुखपाल पठाइदिनु पठाइदिनु भन्छौँ, भनी भनी सुखपाल पठाउनु पठाउनु भनेर ताली बजाएर 90 वर्ष भयो, सुखपालकै एउटा गाडी पनि आएन। हेर्नुहोस् त, किन भन्दा कि त्यो भाव छैन, त्यो भक्ति छैन। विमान भनेको अहङ्कार रहित आयो, दिव्य लोकमा जानुभयो। अब यहाँ पुष्प वर्षा आउन थाल्यो, दुन्दुबी बज्न थाल्यो, फेरि पुनः कथाको आयोजन भयो सम्पूर्ण ग्रामवासीलाई, अनि कथा सुनाएर पुरै ग्रामवासीलाई तारिदिनु भयो। अब हेर्नुहोस् न, मुक्ति पाउनु भनेको के हो? एउटा मुक्ति भनेको शरीरबाट आत्मा निक्लिएर, श्वास छुटेर, प्राण छुटेर परमात्मामा जानु मिल्नु भनेको पनि मुक्ति हो। तर सबैभन्दा ठुलो मुक्ति भनेको शरीर रहँदै, प्राण रहँदै, आत्मा हुँदै, ज्ञान हुँदै हामीले परमात्माको भजन गरेर, परमात्माको पहिचान गरेर म को हुँ, म कहाँबाट आएको, मेरो घर कहाँ हो भनेर निज नाम लिएर अनि यो झैझगडामा नलागेर प्रेम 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 में राधा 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 भनेर हिँड्यो भनेदेखि फेरि मरिराख्नु पर्दैन, शरीर छोडिराख्नु पर्दैन। आँखाबाट राधा भन्दा आँखाबाट बर बर आँसुको धारा निक्ल्यो भनेदेखि, कृष्ण भन्दाखेरि हृदय गदगद भयो भने, राज श्यामाजी भन्दाखेरि हृदय गदगद भयो भने सोच्नुहोस्, बस अब हाम्रो शरीर जिउँदैमा छुटिसकेको छ, छोड्नु पर्दैन। किन भनेदेखि जडस्य शुष्क वंशस्य यत्र ग्रन्थि विभेदेनम। अब जहाँ एउटा हेर्नु त, जसको प्रभावले, भागवतको प्रभावले सुकेको बाँस पनि फुटेर प्रेत आत्मा पनि दिव्य लोकमा जान सक्छ भनेदेखि के यो भागवत सुनेर हामी जिउँदो मान्छेहरूले मुक्ति पाउँदैनौँ होला त? कोही त बुझेको हामीले, कोही त कथाको महत्त्व जानेको हामीले, कथाको प्रसङ्गलाई हामीले कोही जानेको? त्यही भएर दिव्य लोकमा जानुभयो। अब मुक्ति भनेको शरीर रहँदै आफ्नो शरीर परमात्मामा समर्पण गर्नु, भजन गर्नुको नाम नै मुक्ति हो। एहरन की चोरी करे सुई का करे दान, और ऊंचा चढ़ देखसी कौन आवे कब आवेंगे भगवान। यसको सारांश के हो? महात्म्यको सारांश हो तीनवटा चिज गर्नु, तीनवटा चिज नगर्नु। सबैभन्दा पहिला दुर्व्यवहार, दुराचार अनि अत्याचार गर्ने र पापी व्यक्तिहरूको सङ्गत नगर्नु। विद्वानलाई सँगै लिएर हिँड्नु भयो भनेदेखि बुद्धि बढेर जान्छ। मूर्ख मान्छेहरूलाई सँगै लिएर हिँड्यो भनेदेखि मूर्खले जतिखेर पनि मूर्खै गरेर अज्ञानतावश उसले केवल अर्काको निन्दा मात्रै गरिराखेको हुन्छ। त्यही भएर राम्रो मान्छेलाई अगाडि पछाडि लिएर घुम्नुपर्छ। जतिखेर पनि आयो फलाना फलाना भनेर गाली गरिराख्ने मान्छेलाई लिएर हिँड्यो भनेदेखि ठुला बडाहरूको पनि या हामी जस्ता ठुला व्यक्तिहरूको बुद्धि बिग्रिन्छ। राम्रो सङ्गत गर्नु, राम्रो मान्छेलाई लिएर हिँड्नु, राम्रो मान्छेलाई साथी बनाउनु, मित्र बनाउनु, लिएर हिँड्नु। जसलाई पाइ त्यसलाई लिएर हिँड्नु हुँदैन। यसको भावार्थ दुराचारलाई छोड्नु, दुर्व्यवहारलाई छोड्नु, अत्याचारलाई छोड्नु, सत्सङ्ग गर्नु, सदाचारलाई अपनाउनु, यसको भावार्थ हो। अब हेर्नुहोस् न, आत्मदेव ब्राह्मणको घरमा धुन्धलीबाई, धुन्धलीबाईको छोरा धुन्धुकारी, अनि धुन्धलीबाईको बहिनीको नाम कुन्दलीबाई। भागवतमा छैन कुन्दलीबाई, मैले नाम राख्या कुन्दलीबाई। अब दिदी बहिनीको नाम यसो मिल्ने जुल्ने हुन्छ नि त, होइन? कुन्दलीबाई। यो सबैको अर्थ के हो? गोकर्णको अर्थ के हो? हेर्नुहोस्, आत्मदेव ब्राह्मण भनेको के हो भन्दा हामी सब आत्मदेव हौँ। हामी सबैको आत्मादेवसँग मिल्नको लागि छटपटाइराखेको छ, तडपिराखेको छ। त्यहाँ धुन्धलीबाई भनेको धुन्धलीबाई आत्मदेव ब्राह्मणको पत्नी, धुन्धलीबाई भनेको बुद्धि हो, अनि धुन्धलीबाईको बहिनी कुन्दलीबाई भनेको मन हो, अनि यहाँ गोकर्ण भनेको सन्त हो, अनि गोकर्ण भनेको सन्त हो, धुन्धुकारी भनेको माया मोह र पाप हो। त्यही भएर हाम्रो पनि हामी नै हो आत्मादेव। यहाँ यदि बुद्धिले मनको सङ्गत यानि कि मनको धुन्धलीबाईको सङ्गत गर्नुको कारणले गर्दा त्यो हेर्नुहोस् त बुद्धि पनि बिग्रियो कि बिग्रिएन? त्यही भएर कहिले पनि बुद्धिले मनको सङ्गत गर्नु हुँदैन। धेरै मनको सङ्गत गर्यो भनेदेखि हामी पनि खाडलमा जान्छौँ। कति आउँछन् कति जान्छन् भुल्याउने, कति आउँछन् हामीलाई यो गर्ने, त्यसमा भुलिनु हुँदैन। यो त गोविन्द भेडा हो, होइन? राम्रोसँग भन्दा माने ठिक छ, मानेन भनेदेखि यदि धर्मको लागि समाजको लागि नराम्रो हुँदैछ तर भन्दाखेरि पनि मान्दैन भनेदेखि छोडिदिनुपर्छ। मोह माया गर्नु हुँदैन। चाहे त्यो कुनै पनि चिज होस्, कुनै पनि वस्तु होस् या कुनै पनि व्यक्ति होस्, त्याग दिनुपर्छ, होइन? देखावटी गर्ने मान्छे दुनियाँमा धेरै आउँछन्, मनले गर्ने मान्छेको भावले बुझिन्छ। बोलो कृष्ण कन्हैया लाल की। धर्म हेर्नुहोस्, यसको सारांश यही हो, मनको सङ्गत नगर्नु। अनि गोकर्णजी सन्त हो, सन्तको सङ्गत गर्नुहोस्। आत्मदेवलाई अनि के भन्नुभयो? बाटो देखाउनु भयो। धर्मं भजस सततम त्यज लोकधर्मान, सबै छोडेर भजन गर्नु यसको भावार्थ हो। अब श्रीमद् भागवतको प्रथम स्कन्धमा आज हेर्नुहोस् न प्रवेश गर्दैछौँ, होइन? क्षम्यताम। किं श्रेय शास्त्र सारकः स्व अवतार प्रयोजनम किं कर्म के अवतारस्य धर्मः कं शरणं गतः। हेर्नुहोस् त यहाँ के गर्नुभयो भन्दा सबैभन्दा पहिला किं श्रेय शास्त्र सारकः स्व अवतार प्रयोजनम। यहाँ श्रीमद् भागवतको प्रथम स्कन्धमा पहिलो श्लोकमा के भनिएको छ भन्दा यहाँ जन्मादेश्य भन्ने प्रसङ्ग आउँछ नि। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। सबैभन्दा पहिलो श्लोकमा के भनिएको छ? कसको ध्यान गर्ने? किम ध्येयम, कसको ध्यान गर्ने? हनुमानजीको ध्यान गर्ने, रामजीको गर्ने, शिवजीको गर्ने, गणेशजीको गर्ने, देवी देवताको गर्ने, कि गुरुजीको ध्यान गर्ने, कि नयाँ नयाँ आएको भगवानलाई ध्यान गर्ने, कि नयाँ नयाँ आएको सम्प्रदायलाई ध्यान गर्ने, मातापिताको ध्यान गर्ने, कि पहाडलाई गर्ने, कि ढुङ्गालाई गर्ने, कसलाई गर्ने ध्यान? किम ध्येयम भन्दा यसै श्लोकमा उत्तर दिनुभयो सत्यम परम धीमहि। कसको ध्यान गर्ने भन्दा सत्यको ध्यान गर्ने। अब सत्य यहाँ हेर्नुहोस् है, यहाँ रामको ध्यान गर्नु, हनुमानजीको ध्यान गर्नु, शिवजीको ध्यान गर्नु, गणेशजीको गर्नु भन्नु भएको छैन। के भन्नुभयो भन्दा सत्यको ध्यान गर्नु, सत्यको साथ नछोड्नु। किम ध्येयम, सत्यको ध्यान गर्नु। एक दिन सत्य परब्रह्म परमात्मा श्रीकृष्ण अनादि अक्षरातीत श्री श्यामा महारानी अनि श्रीकृष्णको आलादिनी श्यामा महारानी शक्ति स्वरूपा अनि उहाँको साक्षात अनुभूति हुन्छ।
अब भागवतको प्रथम स्कन्धको दोस्रो श्लोकमा के भनिएको छ? किम केयम। अब कसको गान गर्नु, अब कसको गीत गाउने? मान्छेको गीत गाउनको लागि अगाडि पछाडि हिँड्नुभन्दा परमात्माको गीत गाउनु। मान्छेको गीत गाउँदा आज मान्छे त्यो हुन्छ, भोलि त्यो मान्छे हुँदैन। परमात्माको गीत गाउनु, एउटा गीत हुन्छ, बैठ जाइए बाबाजी, एउटा गीत हुन्छ, एउटा उद्गीत हुन्छ, हेर्नुहोस् है। अनि एउटा गीत हुन्छ, एउटा उद्गीत हुन्छ। अनि गीत भनेको हामीले दुनियाँलाई रिझाउनको लागि, सम्झाउनको लागि हो। अनि उद्गीत भनेको परमात्मालाई पाउनको लागि हो। खोइ त राधे राधे भन्नुभयो, आवाज आएन है। गीत भनेको गलाको आवाज हो, तर उद्गीत भनेको हृदयको आवाज हो। एउटा कुरा भन्नु हजुरहरूलाई, सुन्ने हो, राधे राधे भन्नुपर्छ है, आवाज आएन नि। मयूरलाई हिन्दीमा मोर भनिन्छ। के भनिन्छ? भोक लागे जस्तो चाहिँ मेरो जस्तो। मयूरलाई हिन्दीमा के भनिन्छ? मोर। अब त्यो मयूर, मयूर नै होइन, मयूर नै होइन, त्यो मयूरले पङ्ख फैलाएर, पखेटा फैलाएर नाचिराखेको बेलामा राम्रो लाग्छ कि लाग्दैन? के लाग्दैन कि क्या हो यहाँ? लाग्छ? खोइ त राधे राधे भन्नु, लाग्छ नि। अब त्यो पङ्ख फैलाएर नाचिराखेको बेलामा परबाट हेर्दाखेरि त्यो मयूरलाई हेरिरहेको जस्तो लाग्छ कि लाग्दैन? टाउको त हल्लाइदिनुहोस्, लाग्छ नि। हात हल्लाइदिनुहोस् न, लाग्छ? हो लाग्छ। अनि त्यतिखेर छेउमा गएर हेर्न मन लाग्छ। अनि गएर छेउमा गएर ए मोर, ए मयूर, ए मोर, अरे कति राम्रो नाचेको, वन्स मोर, वन्स मोर भन्यो भने नाच्छ? त्यो मयूरलाई वन्स मोर भने नाच्छ? नाच्दैन। किन भन्दा मयूर अरूलाई देखाउनका लागि नाच्ने होइन, मयूर आफ्नो खुसीको लागि नाच्छ। तर दुखी कतिखेर हुन्छ भन्दा उसले आफ्नो खुट्टा हेर्छ नि, यदि राम्रो पखेटा हेरेको भएदेखि दुखी हुँदैन थियो। आफ्नो खुट्टा हेर्दाखेरि चाहिँ त्यो यस्तो नराम्रो त्यो खुट्टा हेर्दाखेरि, पन्जा हेर्दाखेरि दुखी हुन्छ। त्यही भएर धेरै तल हेर्नु हुँदैन, माथि हेर्नुपर्छ, दायाँ बायाँ हेर्नुपर्छ। हेर्नु नै छ भनेदेखि धेरै पछाडि हेर्नु हुँदैन। महामती कहे पिछा न देखियो ना किसी की परवाह, एक धाम हृदय में लेके उडाइदिए अरवा। त्यही भएर कसको गान गर्ने भन्दा परमात्माको गीत गाउनुहोस्, होइन? मान्छेलाई खुसी पार्नको लागि 10 जनालाई उभ्याएर एउटालाई खुसी पार्यौँ, अर्कोलाई खुसी पार्यौँ, अर्कोलाई खुसी पार्यौँ, 4 नम्बरको खुसी भयो, 5 नम्बरको खुसी भयो, 6 नम्बरको खुसी भयो, 10 नम्बरलाई सम्म खुसी पार्छु भनेर गएको त अब 8 नम्बर पुग्दा पुग्दै त पहिला रिसाइसकेका छ, त पहिलो नम्बरको रिसाएर गमक्क फुलेछ। ल हेर्नुहोस्, कस कसलाई खुसी पार्ने? त्यही भएर एउटा कुरा याद राख्नुहोस् है, जीवनमा राज्य महाराज राज्य त दुनियाँ आफै राज्य। त्यही भएर धेरै दुनियाँलाई राज्य राज्य गर्नु जरुरी छैन। जहाँ राज्य हुनुहुन्छ, जहाँ सत्य छ, जहाँ धर्म छ, जहाँ सिद्धान्त छ, जहाँ सिद्धान्तको दायाँ बायाँ डगमग भएको छैन, जहाँ सद्गुरु छ, त्यसलाई कहिले पनि नछोड्नुहोस्। सिद्धान्त छोड्नु भयो भनेदेखि एक दिन रुनुपर्छ, फेरि रुँदा पीछे पछताया, बाद में पछताए क्या करें जब चिडिया चुक गई खेत। बाली खाएर चराले उडिसकेपछि मकैको घोघो मात्रै हेर्नको लागि किन जानु, पहिल्यै धपाउने काम गर्नुहोस्। राधे राधे। त्यही भएर कसको ध्यान गर्ने भन्दा राज्य र श्यामाजी परब्रह्म परमात्मा श्री कृष्णको ध्यान गर्ने। मनमोहिनी शिशुरतिया, मनमोहिनी शिशुरतिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। सखी देख देख हर कतियां, सखी देख देख हर कतियां, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो,
श्री राज जो, श्री राज प्यारे जो।
मनमोहिनी शिशुरतिया,
मनमोहिनी सी सुरतिया,
मनमोहिनी शिशुरतिया,
मनमोहिनी सी सुरतिया,
श्री राज प्यारे जो,
श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो। श्री राधे। सबैले मिठो मिठो तालीको सेवा गर्दै
मेरी लाज रखना, मेरी लाज रखना,
मेरी लाज रखना, मेरी लाज रखना,
हे राज्य महाराज, तेरे दुआरे आया मैं कान्हा,
तेरे दुआरे आया मैं कान्हा,
तेरे दुआरे आया मैं श्यामा,
तेरे दुआरे आया मैं श्यामा,
लाज रखना,
मेरी लाज रखना, मेरी लाज रखना, मेरी लाज रखना, मेरी लाज रखना।
मीठी मीठी ताली बजाते हुए दुवै हातले सेवा गर्नुहोस्। लाज राख्नुहुन्छ राज्य महाराजले, इज्जत राख्नुहुन्छ।
श्री राधे।
तू है दाता मैं हूँ भिखारी।
तू मेरे दाता मैं हूँ भिखारी,
सबैले भन्नुहोस्, राज्य महाराज दाता हुनुहुन्छ हाम्रो। तू है दाता मैं हूँ भिखारी, दाता
तू मेरे दाता मैं हूँ भिखारी,
कैसे निभेगी मेरी यारी।
कैसे निभेगी मेरी यारी।
बन के भिखारी आया मैं दाता, बन के भिखारी लाज रखना।
आया मैं कान्हा, राधे
कस कसले झोली भर्न चाहनुहुन्छ एकचोटि दुवै हात उठाउनुहोस् त, सिधा झोली भर्ने है त। अब दुवै हात यसो गरेर मेरी लाज रखना, मेरी लाज रखना,
राधे, मेरी लाज रखना, मेरी लाज रखना,
तेरे दुआरे आया मैं कान्हा,
तेरे दुआरे आया मैं कान्हा,
तेरे शरण में आया मैं कान्हा,
तेरे शरण में आया मैं कान्हा, राधे
लाज रखना, मेरी लाज रखना, मेरी लाज रखना,
कहो मेरी लाज रखना, मेरी लाज रखना। श्री राधे। दुवै हात उठाएर झुम्दै
आउँदै हुनुहुन्छ कृष्णजी। खै त हात कता गयो?
राधे।
अपने दर पे देना ठिकाना, अपने दर पे
मेरा ठिकाना,
बुरे कर्म से हमें बचाना,
बुरे कर्म से मुझे बचाना।
बन के सवाली आया मैं दाता,
बन के सवाली आया मैं कान्हा,
बन के भिखारी आया मैं दाता, दुवै हात उठाएर झोली भरना, मेरी लाज रखना, मेरी लाज रखना, ओ
बन के भिखारी आया मैं दाता, राधे हो मेरी लाज रखना, मेरी लाज रखना,
मेरी लाज रखना, मेरी लाज रखना,
राधे। मेरी लाज रखना, मेरी लाज रखना,
मेरी लाज रखना, किम ध्येयम किम पेयम किम गेयम। अब हामीले हेर्नुहोस् न कतिवटा कुरा सिकाउनु भएको छ। अब के पान गर्ने रे हेर्नुहोस् न, पिउने के रे भन्दा हामीलाई पिउन आएन। पिउन नआउनुको कारणले गर्दा हामीले रक्सी पियौँ, हामीले चुरोट पियौँ, हामीले बिडी पियौँ, हामीले चरस पियौँ, हामीले गाँजा पियौँ। तर साँच्चै पिउन आएको थियो भनेदेखि हामी के पिउँथ्यौँ? हेर्नुहोस् त, परमात्माको नामको रस पिउँथ्यौँ। महामती स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभएको छ, रस मगन भई सो क्या गावे। एकचोटि वाणीको रस, एकचोटि भागवतको रस आयो भनेदेखि दुनियाँको रस पिउनै मन लाग्छ। हेर्नुहोस् न, अब उखुको रस स्वाद आउँछ कि आउँदैन? कि आउँदैन कि के होस्? उखुको रसमा स्वाद आउँछ कि आउँदैन? हात त हल्लाइदिनुहोस्। आउँछ भनेदेखि यसो यसो गर्नु, यसो गर्नु भयो भने त आउँदैन हुन्छ नि, होइन? उखुको रस आउँछ कि आउँदैन? स्वाद आउँछ कि आउँदैन? आउँछ। यसो अब आँप खान पायो भनेदेखि आँपलाई पनि रस निकालेर आँपको रस खायो भने स्वाद आउँछ कि आउँदैन? अनारको रस पिउन मन लाग्छ, पिउँदाखेरि रस आउँछ कि आउँदैन? मौसमीको स्वाद आउँछ कि आउँदैन? पपिताको स्वाद आउँछ कि आउँदैन? हो, त्यसै गरी भक्तलाई पनि हेर्नुहोस्, दुनियाँको खाने चिज वस्तुहरू भनेको केवल पेट भर्नको लागि हुन्छ। स्वाद भनेको त कथाबाट आउँछ, स्वाद भनेको परमात्माको चरित्र सुनेर आउँछ, स्वाद भनेको उहाँको गुणानुवाद सुनेर आउँछ। दुनियाँको निन्दा चुग्लीमा आउँदैन, गाली र धम्कीमा आउँदैन। कसैले गाली र धम्की दियो भने जुरुक्क उठेर प्रणाम गरेर हिँडिदिनुपर्छ। कसैले नराम्रो बोल्यो भने जुरुक्क उठेर हिँड्नुपर्छ, प्रणाम गरेर हिँड्नुपर्छ। धेरै अर्काको निन्दा चुग्ली सुन्नु हुँदैन। स्वामीजीले वाणीमा भन्नुभएको छ, रूहे बैठी मेहर छाया मिने पिए मेहर रस इश्क इलमो। त्यही भएर अब इश्क भनेको प्रेमको रस पिउनु न। मेहेर मेहेर मेहेर, एक मेहर मांगते हैं हम आपसे बारंबार। हे राजी महाराज, हामीलाई एउटा मेहेर चाहियो रे, एउटा मेहेर। अब मेहेर त एउटा हुँदैन, मेहेर त अनन्त हो। मेहेर सागरको लहर परमधाममा उठेको बेलामा यहाँ स्वामीजीले भन्नुहुन्छ, त्यो लहरलाई मैले हिसाब गर्न सक्दिनँ, पानीको लहरको हिसाब हुन सक्दैन, मेहेरको सागर आठवां सागरको हिसाब हुन सक्छ होला त? रूहे बेटी मेहर छाया मिने पिए मेहर रस इश्क इलम। यानि कि इश्क भनेको प्रेमको रस आइसकेपछि त महाराज महामत कहिए मोमिनो ये मेहर बडा सागर, सो मेहर हक कदम तलो तले पियो अमीर सहक नजर। त्यही भएर परमात्माको कृपा कृपा कृपालाई याद गर्नु। एउटा कुरा भनौँ हजुरहरूलाई, सुन्ने हो, राधे राधे भन्नुपर्छ है त। खै आवाज आएन नि, हात पनि उठेन त। हात छ, हात भएकोहरूले हात उठाउनुहोस् न, राधे राधे भन्नुहोस् त। ओ हेर्नुहोस् है, परमात्माले के दिनु भएन त्यसको लागि नरुनु। परमात्माले के दिनुभयो त्यसलाई याद गरेर thank you, thank you मेरो राज्य महाराज, thank you, धन्यवाद धन्यवाद धन्य। निज नाम जप्नुभन्दा पहिला पनि धन्यवाद। अब हेर्नु, धन्यवाद त आफू बराबरलाई भनिन्छ, आशीर्वाद सानालाई भनिन्छ, साधुवाद आफ्नोभन्दा ठुलालाई भनिन्छ। राज्यलाई, साधु सन्तलाई, गुरुजनहरूलाई कहिले पनि धन्यवाद हुँदैन। उहाँलाई साधुवाद, आफ्नो बराबरलाई धन्यवाद, अनि आफूभन्दा सानालाई आशीर्वाद हुन्छ। त्यही भएर हे राज्य महाराज, हजुरले मलाई हेर्नुहोस् मनुष्य जीवन दिनुभयो। अनि मनुष्य जीवन पाएको थिएन भनेदेखि रोटी खानको लागि कुकुर बनेर हुन्छ कि बिरालो बनेर हुन्छ कि चराचुरुङ्गी बनेर हुन्छ कि अर्काको घर दैलोमा गएर च्याएर बाटो कुरेर बस्नु पर्थ्यो। आज मनुष्य जीवन दिनुभयो, त्यही भएर हे राज्य महाराज हजुरलाई साधुवाद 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 साधुवाद। हे राज्य महाराज, मनुष्य जीवन त दिनुभयो, तर मनुष्य जीवनको साथसाथमा हजुरले हामीलाई सनातनी बनाइदिनु भयो। हेर्नुहोस् त, किन भन्दा यदि धर्म मानिराखेको छ अरूहरूलाई, अरू धर्ममा भइदिएको भए, अरू सम्प्रदायमा, अरू पन्थमा, अरू मजहबमा भइदिएको भएदेखि काट्नु, मार्नु, हिंसा गर्नु, रगतको खोला बगाउनु, मारेर अर्कालाई टुक्रा बनाउनुलाई धर्म मान्छौँ। तर सनातनले भन्छ नकाट्नु, नमार्नु, नहिंसा गर्नु, रगतको खोला नबगाउनु, सनातन धर्म हो। त्यही भएर राची महाराज हजुरलाई साधुवाद, साधुवाद। हजुरले हामीलाई सनातन धर्ममा जन्म दिनुभयो। सनातन धर्म अरूमा भएको भए मार्ने काट्ने, त्यसकोमा जाने त्यसकोमा नजाने, त्यसकोमा गयो भने तिमीहरू भूत हौ, तिमीहरू राक्षस हौ, तिमीहरू प्रेत हौ भनेर डराउने धम्काउने गर्छ। तर हाम्रो सनातन धर्ममा सबैमा सिक्ने जाने, तर आफ्नो सनातन कहिले नछोड्ने। हामी भाग्य। हे राज्य महाराज साधुवाद, साधुवाद, साधुवाद। अनि अर्को कुरा, त्यसमा पनि यदि हामी शुद्ध शाकाहारी छौँ भनेदेखि परमात्माको अतिशय कृपा सम्झिनु। शुद्ध शाकाहारी हुनु भनेको परमात्माको अति कृपा भएपछि मात्रै अरूलाई मार्न, अरूलाई काट्न, अरूलाई त्यो रगतको खोला त्यसलाई पका। मलाई छोराछोरीलाई कसैले आएर करायो भनेदेखि यसले मेरो मासु खायो भन्ने हो कि होइन भन्नुहोस् त? यसले मेरो मासु नै खायो भने पर खाएर अलिकति काटेर दिनुहोस् त, पकाएर आफ्नो हात काटेर दिनु कति दुःख हुन्छ। सुईले घोच्दाखेरि ऐया आथा गरेर रुने, कराउने, चिच्याउने, अर्काको घाँटी छिनाउनमा चाहिँ त्यसलाई चाहिँ धर्म मान्ने। मार्नु धर्म होइन, तोड्नु धर्म होइन, जोड्नु धर्म हो। जसले तोड्छ त्यो धर्म होइन, जसले जोड्छ त्यो धर्म हो। राधे राधे। त्यही भएर हामीलाई के सिकाएको छ भन्दा आशीर्वाद राज्य महाराज, हामी शुद्ध शाकाहारी भयौँ। हामीलाई आफ्नो पेट भर्नको लागि कसैलाई मार्नु पर्दैन। हामीले आफ्नो पेट भर्नको लागि कसैको जिन्दगीलाई हामीले जिउनको लागि छोडिराखेका छौँ। हामी मार्दैनौँ, हामी साग खान्छौँ, सब्जी खान्छौँ, दही मोही घिउ होइन पनिर खान्छौँ, फल फ्रुट खान्छौँ। हिंसा गरेर हामी बलियो हुँदैनौँ। हिंसा भने हेर्नुहोस् है, शरीर बलियो बनाउनको लागि अरूलाई हिंसा गर्ने होइन। किनभनेदेखि मन बलियो बनाउनुहोस्, मन बलियो बनाउनुहोस्। नत्र भनेदेखि कहिलेकाहीँ के हुन्छ भन्दा शरीर जति नै बलियो भए पनि यदि रोग व्याधिहरू छ भनेदेखि आहार व्यवहार र खाना राम्रो छैन भनेदेखि मन कमजोर हुन्छ। बुढेसकालमा फेरि पस्ताउनु पर्छ। पछि पछताया क्या करे जब चिडिया चुग गई। शुद्ध शाकाहारी हुन पाउनु अतिशय कृपा। आहा, किम पेयम, कृष्ण नामको रस पिउनुहोस्। जाम पर जाम पीने से क्या फाइदा, रात बीती सुबह उतर जाती है। यो दुनियाँको रक्सी खाएर के फाइदा? राति पियो बिहान उत्रिन्छ, अनि उत्रेपछि पैसा गयो, धन गयो, शरीर गयो, सबै, अनि बुद्धि गयो, सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि धर्म गयो। अनि त्योभन्दा पनि ठुलो के भन्दाखेरि इज्जतै गयो। अब जति नै ब्रान्डेड रक्सी ल्याए पनि मान्छेले के भन्छ, जडिया त भनिहाल्छ नि त। रक्सी त रक्सी हो नि त, हो कि होइन भन्नुहोस् त? रक्सी होइन, यो त अङ्गुरको जुस हो। जब शास्त्रले मना गरेको छ भनेदेखि मना, शास्त्रले खा भनेको छ भने खाने, त्यही भएर खानु हुँदैन। जहाँ रक्सी खानु हुँदैन, माछा मासु खानु हुँदैन, हिंसा गर्नु हुँदैन। है बुद्धले भनेको हिजो हाम्रो भण्डारीजीले भन्नुभयो, मैले त्यो गाएँ, सुन्नुभयो नि? चित्त शुद्ध होस् मेरो, भोलि बुद्ध होस्, मेरो पैतालाले किरे नमरोस् भनेको भनेन। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध हुनु भनेको भगवान गौतम बुद्धले कसैलाई नमार्नु, हिंसा।